गरेर बसिरहेको भए म चाहिँ त्यहाँनिर धारा टुटी फुस्किएको छ है, म त्यो धारा मिलाएर आउँछु अनि म तिमीलाई त्यो लप्सीको बोट छ नि, त्यो चौतारा ठुलो रुखको छ नि, त्यहाँ आएर भेट्छु है। मलाई त लास्टै यहाँनिर गर्मी भयो भने म छाता साता खोलेर अब यसो त्यहाँनिर अलिकति जानुपर्छ। कहाँ यो छाता पनि के भयो के भयो कहाँ अहिले
हेर आशिष, यो जाँड रक्सी चुरोट खैनी खाने मान्छेले छोड्छु भन्ने हो, गफ मात्रै हो के, केही महिनापछि खान सुरु गरिहाल्छ।
मलाई पनि त्यस्तै लाग्छ कि यो मान्छेको गफ मात्रै हो, 2-4 महिना खान्न भन्छन् अनि त्यसपछि एउटा खाना सुरु गरेछन्। यो जाँडो खाने मान्छेको विश्वासै हुँदैन कि। कबिन बुझ्यौ?
कहाँ अब जङ्गलमा नि गयो है, जङ्गलमा गएर धाराको त्यो टुटी सुटी पाइप साइप सब फिट गरेर ल्यायो। अब यो आशिष पासा र कमिन पासाहरू त्यहाँ मलाई लप्सीको बोटमा कुरेर बस्छु भन्थ्यो, त्यहीँनिर यी अघि धारामा गएको त सुवा नै गरेर ल्यायो भने फेरि सुवा नलाइकन त फेरि मलाई केही कुरा गर्नै मन लाग्दैन भने सुवा आएन भने त फेरि यो अमृत पासालाई फिटिक्कै सुहाउँदैन। सुवा आयो, सुवा मात्रै भयो भने त म त त्यत्तिकै फुर्ती पार्टी नै छुट्टै हुन्छ भने। आशिष पासाहरू चाहिँ यहीँनिर कुरेर बसिरहेको रहेछ। ल सबै तिमीहरूले भनेको कुरा मैले सुनिसकेको थिएँ है। ल यहीँनिर तिमीहरू अघि लप्सीको बोट भनेर यो चौतारा भनेर त तिमीहरू चाहिँ यहीँ बसिरहेको रहेछ, म साह्रै खुसी भएँ।
के कुरा सुन्नुभयो र त्यस्तो हो अमृत पासा?
आशा नि म एकचोटि बसेर ल्याउँछु अनि कुरो गर्ने। आइए बाबा धारामा गएको है, निकै थाको भयो भने उकालो र ओह्रालो गर्दा गर्दा है। आइए बाबा त्यो वनमा है कस्तो स्याउ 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 जुगा छ भने त्यसरी हेपेर नल्याऊ, त्यो राइन पासालाई त्यसरी हेला गरेर नल्याऊ। कति कति मान्छेहरूले त जार रक्सी खाएर होइन फेरि पछि छोडेको उदाहरणहरू छ भने तिमीले त्यसरी हेपेर ल्याउनु हुँदैन। उसलाई त बिचरा जार रक्सी खाएको छ नि, उसलाई त त्यो उसलाई खानु मन लाग्छ, कति खानु मन लाग्छ, तर उसले त बाध्यताले छोड्नु परेको छ। तिमी कुरै बुझ्दैन, तिमीहरू पासा भएर त्यस्तो भन्नु हुने न।
ऊ अमृत पासा, तपाईँको सोझो साथी आयो, जाँडोसी नखाने साथी, जाँडोसी नखाने साथी के साथी भन्ने?
राइन पासा नि फेरि यतैतिर आएछ भने।
होइन राजेन्द्र, कता हो? अस्तिको जस्तो एक एकलाई भट्टीमा गएर बाटोतिर आएर लड्नलाई हो क्या?
अरे यार तिमीहरू पनि यहाँ रहेछ नि, तिमीहरूलाई मैले कसरी सम्झाउँ यार, मेरो स्वास्थ्यको कारणले मैले खाना छोडिदिइसकेँ भनेर। मैले तिमीहरूसँग जाँडोसी खाएन भन्दैमा मलाई यसरी नहेप न यार। मैले त जाँडोसी पो छोडेको त यार, मैले त तिमीहरूलाई छोडेको छैन नि। के भन्ने यार साथीहरूलाई।
राइन पासा पन्वा यहाँ एकछिन बस्छ, सबै पासाहरू यहीँ छ, गफ गर्नु पर्यो।
ओहो तिमीहरू पनि सबैजना यहाँ रहेछ त।
म एकचोटि
ल जहिले पनि यो यार।
कहाँ बस? त्यो कैन पासा छ नि, कैन पासालाई यहाँले चोखा मा हो भने खालि पिसाब लागिरहन्छ, के भन्ने म त दिक्क लाग्छ भने।
के अमृत पासा, राजेन्द्र जाँडोसी खाँदैन भनेर भन्छ। अस्ति त्यही बाटामा लडेको यही आँखाले देखेको हो, खाएर लडायो कि नखाइकन लडायो, म त कुरै बुझ्न सकिनँ त।
धेरै हेपेर नल्याऊ राइन पासालाई, तिमीलाई थाहा नै छैन। बाटोमा लड्यो भन्दैमा जार रक्सी खाएर लड्छ र भने उसको आफ्नो समस्याले के के हुन्छ हुन्छ नि, के भन्ने दिगदाग लाग्छ मलाई त यो आशिष पासाको कुरा देखेर नि।
हेर हेर उसको साथीलाई त केही भन्न नहुने, कस्तो झनक्क रिसाइहालेको। त्यस्तो माया लाग्छ भने त जाँडोसी खान छोडे भइहाल्यो नि, उसैसँग हिँडे भइहाल्यो। यो जाँडोसी नखाने मान्छे नि हाम्रो ग्रुपमा कामै छैन के।
के भन्ने आशिष पासा पनि जार रक्सी खाएर नि हात्ती ठुलो भयो र भने, अनि जार रक्सी नखाएर मुसा सानो भयो भने यो आशिषले कुरै बुझ्दैन। म त के भन्ने के भन्ने भने पासा भएर साथी भएर साथीलाई एक अर्काको त मार्का पो बुझ्न पर्छ, त्यसरी हेपेर नल्याउ न मलाई राइन पासा।
त्यही त भने म पनि यहाँ यसो साथीभाइ भनेर पो आएको त। मैले त जाँडोसी छोडे पनि साथी हो त छोड्नु हुँदैन, जस्तो सुकै भए पनि साथी हो भनेर भेट्न आएको त। मेरो पो खैरो खान्छ बा।
त्यही त
अब त्यस्तो त्यस्तो लाग्छ भनेदेखि म जान्छु, म तिमीहरूसँग म हिँड्दिनँ।
का राइन पासाले के भन्ने अब, तिमीलाई तिम्रै कुरा छ, तिमीलाई यस्तो भन्छ पासाहरूले, यिनीहरूले वास्तवमा के हो भने बुझेकै छैन।
ल अमृत पासा, साथीहरूलाई सम्झाउँदा नि सम्झेन, यो जाँडोसी खाने र नखानेको कुरै नमिल्दो रहेछ। म चाहिँ लाग्छु अमृत पासा, म चाहिँ लाग्छु।
जानी राइन पासा का यो राइन पासा रिसाएर गयो कि क्या हो?
मलाई पो डोढारमा पार्यो भने यता पासा रिसाउला भने अर्को एउटा तनाव, उता अर्को पासा तनाव। म पनि के यो राइन पासाले नि डिकडाक पारेर ल्याउँछु भने एकछिन पातो राइन पासा आजले एकछिन पा म नि आउँदैछु, तिमीसँग कुरा छ। आसे आसे राइन पासा एकछिन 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 पात पा।
किन भन न?
के जाने र तिमी?
म जान्छु।
कहाँ हेर न, म त दोधारमा छ भने अब यो त पासाहरूलाई छोड्यो भने है, अब तिनीहरू म दोधारमा परिरहेको छ भने अब घाँस छोड्नु साथ नछोड्नु भन्छ है पासालाई पनि। अब तिमीलाई यता छोड्न नि मिल्दैन, उता उसलाई छोड्न मिल्दैन भने म त दिगदाग लागिरहेको छु भने अब यिनीहरूसँगलाई छोड्यो भने तिमी रिसाउने है, तिमी नै आफू तिमी निकै ठाको भइरहेछ, तिमीलाई गाह्रो छ भने अब के भन्ने?
मैले बुझेको छु अमृत पासा के कस्तो भन्ने कुरो। पहिलाको बुढाबुढीले भन्थे नि त, टाढाको देउता र नजिकको भूत, नजिकको भूतसँग मिलेर बस्नुपर्छ भनेर भन्छ। तिमीलाई पनि अप्ठ्यारो छ, ठिकै छ, तिमी पनि उनीहरूसँग मिलेर बस।
त्यही भने के भन्ने के भन्ने म। ल तिमी जाने हो?
म त जान्छु।
तिमी साँच्चै जानुपर्ने हो? कहाँ अब म तिमीलाई फेरि एकछिनमा भेट्छु है।
ल ल ल।
ल
होइन जान त जाने, कहाँ जाने?
कहाँ होला र? त्यही अस्ति लुसिक्क भट्टीमा गएर डबाको हान्ने त होला नि। जाऊ जाऊ खाएर आऊ, लड्यो भने छँदैछ भने हामी उठाउने।
ल ल राजेन्द्र ल जाऊ जाऊ, बाई बाई।
ए भगवान, साथीहरूलाई कति सम्झाउने यार, मैले सम्झाउनै गाह्रो भयो भने। मैले त मेरो स्वास्थ्यको कारणले पो नखाएको त यार। मैले त तिमीहरूसँग जाँडोसी नखाएको त मैले त ठुलै पो गल्ती गरे जस्तो गर्छ त बा। कसरी सम्झाउने यार मैले साथीहरूलाई? बरु त्यो तल घरको त्यो काले कुकुर छ नि, त्यसलाई सम्झाएर सम्झिन्छ, बरु यिनीहरूले नसम्झिने भयो यार। हट, म त जान्छु साथी। ए।
पासाहरू त उता सुवाबारीतिर पो गएछ, त्यहाँ पो गएर बसेछ भने। ए पा म त्यहीँ आउँछु। यो पासाहरू उतापट्टि गर्मी भयो भनेर यहाँनिर शीतल छारीमा पो आएर बसिरहेको रहेछ। तर छ नि आशिष पासा, तिमीहरूले जस्तो सुकै हो नि त्यो राइन पासालाई छ नि त्यस्तो हेला गरेर ल्याउनु हुँदैन भनेको। तिमीहरू कुरै बुझ्दैन। उसको स्वास्थ्य राम्रो भयो भने त उसले पछि जाँड रक्सी खाइहाल्छ नि। तिमीहरूले त्यस्तो हेला गरेर ल्याउनु हुँदैन क्या।
ए राजेन्द्रको त्यस्तो माया लाग्छ? त्यस्तो माया लाग्छ भने नि राजेन्द्रले जस्तो लौकाको जुस खाने, बच्चाले जस्तो दुध खाने होइन, त्यस्तै माया लाग्छ नि। तिमी पनि हामीसित हिँड्न छोडिदेऊ कि कसो कबिन?
हो भने तिमी हामीसँग हिँड्न नि पर्दैन, हामी तिमीसँग हिँड्दा नि हिँड्दैन।
यो पासाहरूलाई के भयो भने म त कुरै बुझ्न सक्दिनँ। राइन पासालाई साथ दियो यिनीहरू रिसाउने, यिनीहरूलाई साथ दियो राइन पासा रिसाएको त खासै छैन यार। राइन पासा त रिसाउँदैन, किनकि ऊ त बिरामी मान्छे हो, ऊ त्यो रिसाउने कारणै छैन। तर यो पासाहरू रिसाएको देखेर म त दिगदाग लाग्यो भने यता पनि पासा रिसाउने उता पनि रिसाउने, मैले त यो पासाहरूले के गर्ने के गर्ने दिक्क बनाएर ल्याइसक्यो है। क्या राइन पासालाई नि मैले सपोर्ट गरेँ भन्दैमा नि तिमीहरूले मलाई हेला गरेर ल्याउनु हुँदैन क्या। राइन पासाले पो जाँड रक्सी छोड्यो, मैले त छोडेको छैन नि। तिमीहरूले त्यसरी हेला गर्नु हुँदैन, किनकि राइन पासा म भनेको त मलाई पहिला उसले सिलप्याक भन्थ्यो, म ऊ डब्बाको खान्थ्यो, म सिलप्याक खान्थ्यो। अनि सिलप्याक र डब्बाको बल्ल बल्ल पूर्ण मिलन भएको छ है। तिमीहरूले त्यसरी हेला गरेर नल्याऊ क्या मलाई।
त्यस्तो कुरा गर्ने कि राजेन्द्रलाई छोड्ने कि हामीलाई छोड्ने? यस्तो दुई चिउरे कुरा नि हामीलाई मन पर्दैन के? कि कसो कबिन?
क्या यो टाढोको देवता भन्दा नजिकको भूतै प्यारो भन्छ है। बरु यो नजिकको भूतसँग मिलेको जस्तो यो आशिषहरूसँग मिलेर बस्नु पर्ला जस्तो छ भने यो चार रक्सी खाने कुरा अब मैले पनि यो चार रक्सी खान छोड्न मिल्दैन, छोडेको पनि छैन। राइनले छोड्यो भने मैले त छोडेको छैन है। बरु यिनीहरूसँग मिलेर चार रक्सी खाएर यिनीहरूसँग मिल्न पर्ला जस्तो छ। म त के गर्ने के गर्ने दिक्क लागेर ल्याइरहेछ भने।
अमृत पासा के सोचेर?
कहाँ त्यो राइन पासा है, लौका सौकाको जुस खाने मान्छे हो, तिमीहरू डबाको खाने, म त तिमीहरूसँग मिल्छु। बिचरा राइन पासा हो एक्लै पर्यो। अब राइन पासासँग के भन्ने, अब यतापट्टि मलाई गाह्रो छ, ऊ मलाई बाध्य छ भने के गर्ने। अब राइन पासालाई छोडेर गाह्रो परिरहेछ भने यतापट्टि पासाहरूलाई मैले साथ दिनै पर्छ, उता राइन पासालाई के गर्ने के गर्ने, राइन पासा एक्लै बनाएर ल्यायो मलाई, यो मनमा मलाई दिक्क लगाएर ल्याइरहेछ भने के गर्ने छ्या। खनि राइन पासा, जाँड रक्सी नखाने मान्छेहरू नि खाने र नखाने त्यत्तिकै फरक हुन्छ।
हो
नखाने मान्छेलाई बस्दा व्यस्त कसैले के पनि गर्दैन, खाने मान्छेलाई मासु पनि दिन्छ है, ठो पनि दिन्छ, एलानी दिन्छ, छोएलानी दिन्छ, सब दिन्छ।
त्यही
नखानेको त वास्तै छैन भने।
भोग भोगे भने त्यही त भने। अब हेर्नु न, अब कतै कतै गयो भनेदेखि जाँडसी खाने पाहुना आयो भने चाहिँ ओहो ल ल आउनुभएको छ, ए बुढी ल ल ल भित्र मासु छ, भोट भोट त्यहाँ जर्किनमा रक्सी छ, ले ले भन्छ।
ख ख
अब ले ले पनि किन भन्नु भने अब ऊ पनि त पाहुनासँग चाहिँ बसेर खान पाउँछ है।
ख नि
अब नखाने पाहुना आयो भने चाहिँ ए बाबुले त जाँडसी पनि के खान हुँदैन, के गर्ने होला त, अब चिया खाउँ भने पनि दुध पनि छैन भनेर टारिन्छ।
अँ अँ
अब त्यहाँ भित्र मासु र चिउरा छ नि त, यदि जाँडसी खाने मान्छे आयोदेखि त्यो मासु र चिउरा पनि भुटेर दिन्थ्यो, कालो चियाले हुन्छ भनेर टारिन्छ।
अँ
के भन्ने अब
ख नि छ्या हो, त्यस्तै हो, जमानै त्यस्तै रहेछ, समाजै त्यस्तै, खाने जहाँ पनि बिग्ने, नखाने कहीँ पनि नबिग्ने भने छुया हो छुया हो।
समाजै यस्तै छ। त्यही
राइनी सोले सो फेरि ऊ दुईजना त्यहाँनिर हल्लिँदा आइरहेछ।
ए हो त,
अब फेरि तिनीहरूले हामीलाई देख्यो भने त है फेरि के के भनेर ल्याउने, के के भनेर ल्याउने, म त दिगदाग लाग्छ भने यिनीहरू देखेर।
त्यही त भने अब के के भनेर उडाउने हो है।
आयो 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 आयो।
तिमीले जाँड रक्सी छोडेको भए अस्ति बाटोमा कसरी लड्यौ त?
त्यही त, हामीसँग चाहिँ जाँडो चाहिँ खान्न भनी लुकी लुकी गएर खाने, हामीसँग प्रमाणै छ अस्ति बाटोमा गएर लडेको। अमृत पासा अघि डबका हान्न जाउँ भन्दा चाहिँ मेरो घरमा काम छ भनेर जाने, अहिले चाहिँ के राजेन्द्रसँग बसेर डबका हान्ने सल्लाह गरिरहेको हो क्या हो त? लास्टमा हामीसँग चाहिँ नजाने नै भयो होइन त?
हे तेरेका यार आशिष पनि कति सम्झाउने यार तिमीलाई यार। मैले त मेरो स्वास्थ्यको कारणले मैले त जाँडो चाहिँ खाना छोडिदिइसकेँ त यार, कहाँ अमृतजीसँग चाहिँ खानालाई सल्लाह गरेँ र भने यार। मैले जाँडसी नखाएको त यार ठुलै के नै गल्ती गरे जस्तो गर्छ बा। मैले त जाँडसी खाना पो छोडेँ त यार, मैले त तिमीलाई छोडेको छैन नि त यार, यसरी नहेप न।
खनि
हामीलाई नि जाँडो नखाने साथी कामै छैन कि राजेन्द्र, बुझ्यौ? पहिला त्यसरी खाएर हिँड्ने मान्छे तिमीलाई भएको चाहिँ के छ? तिमीले हामीलाई बताएको छौ तिम्रो स्वास्थ्यको बारेमा?
हाले म त्यो सुनको छ, राम्रोसँग कुरा सुनेर ल्याऊ। राइन पासा कसरी ढल्यो भनेर त्यो सब तिमीहरूको हातमा छ।
त्यही त।
हाम्रो हातमा कसरी नि?
ल सुन अब,
ए अमृत पासा तयार ए हो त है, त्यही गरेर सबैजना।
ल अब त तिमीहरूलाई सबै क्लियर भयो होला नि, त्यो कसरी राइन पासा कसरी ढल्यो भनेर होइन।
अनि
अब तिमीहरू बल्ल क्लियर भयो नि।
त्यही
अब तिमीले त्यो ज्ञान पासालाई है अनि दिनेश पासालाई, हाम्रो जति फुक्क साथीहरू छ नि सबैजना, अनि त्यो कविन चा त्यहाँ सु गर्न गएको छ नि हो, उसलाई सबैले तिमीहरूले भनेर ल्याऊ। अब बल्ल क्लियर भयो नि।
त्यही बेकारमा दोष लगाएर।
ए कारण त्यो पो रहेछ राजेन्द्र ढल्नुको।
ओहो म यसरी ढलेको रहेछ यार, अनि तपाईँले किन नभनेको त यार? ओहो मलाई त साथीहरूले यत्रो बेइज्जत गरे कि जाँड खाएर ढल्यो भनेर, रक्सी खाएर ढल्यो भनेर।
का छ नि राइन पासा, जहिले पनि है म साथीहरूलाई भन्छु भनेर गयो है, त्यो साथीहरूले त मलाई भन्ने मौकै दिँदैन भने, भन्छु भन्छु भन्यो भन्न दिँदैन, भन्छु भन्छु भन्यो कुरा त अर्कै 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 ल्याइरहन्छ भने। त्यसको लागि I'm very sorry है राइन पासा, I'm very sorry भने के गर्ने अब, दिगदाग लाग्छ भने मलाई त।
केही छैन केही छैन। ए कुरो त्यस्तो पो।
खनि
सेट, म त कुरै नबुझिकन राजेन्द्र सर रिसाएछु यार। राजेन्द्र, त्यसको लागि I'm so sorry है, म नै मूर्ख रहेछु।
का पासा है, साथी भने नि टुट्ने होइन, जुट्न पर्छ है। अब हामी साथी भने त नङ र मासु जस्तो हुनुपर्छ है, त्यही भएर नि अब हामी सबैजना एक हुनुपर्छ है। अस्तिको जस्तो हामी एक मनमुटाव नगर्ने हो है। ल त्यसको लागि म पनि हात राख्छु।
दर्शकबिन, तपाईँहरूलाई यो सिरियल के कस्तो लाग्यो? तपाईँहरूको मायाको एकदमै हामीलाई खाँचो छ, किनभने तपाईँहरूले पहिला पनि हाम्रो जुन सिरियलहरूलाई खासै त्यति ध्यान नदिनु भएको हो कि यदि हाम्रो सिरियलमा केही कमी कमजोरी छ भने तपाईँहरूले मन परे लाइक गरिदिनु, मन नपरे प्लिज एउटा कमेन्ट गरिदिनु। अब त्यति भन्दै होइन, यो भिडियो अब जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूले जति 9, 10, 11, 12, 13सम्म हेर्नुभयो, 14को लागि तपाईँहरूले अब यो मौका दिनुहुने छैन भन्ने हामीलाई आशा गरेको छौँ र पक्कै पनि तपाईँहरूले राम्रै मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ भन्दै यो राजेन्द्रजीलाई मैले दिएँ है त माइक।
धन्यवाद अमृतजी। हाम्रो एलएन भ्लग युट्युब च्यानलद्वारा निर्मित अमृत मान पासा अहिले 14 भागको सुटिङ सकिएको छ। तपाईँहरूलाई प्लिज म के भन्न चाहन्छु भनेदेखि LN vlog YouTube channel search गरेर हेरिदिनु होला। यदि हाम्रो सिरियल हजुरहरूलाई मन पर्दैन भनेदेखि कहाँ के गल्ती भयो त्यो औँलाइदिनु होला। म त्यही भन्न चाहन्छु छोटोमा। हस् त, धन्यवाद।
अब मैले भन्न पर्ने कुरा जति त अमृत दाइले र राजेन्द्रजीले भनिसक्नु भएको छ। अब त्यही कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ मैले भन्दाखेरि पनि तपाईँलाई ननिको लाग्न सक्छ होइन। त्यस कारणले म अब छोटो मिठो आज हामीले नयाँ लोकेसनमा गरेका छौँ होइन, जस हामीले धेरै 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 नै राम्रो गर्ने कोसिस गरेका छौँ र राम्रो पनि गरेका छौँ। राम्रोसँग हेरेर तपाईँहरूले त्यसलाई कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
हस् त, धन्यवाद।
ल त यो भिडियोबाट अहिले छुट्टिन चाहन्छु। तपाईँहरूको सामु फेरि अर्को भिडियो 15 लिएर आउने छु या कुनै नयाँ सिरियल लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि ल सबैजना छुटौँ, बाई बाई।
Bye bye.